हेलो, तपाईहरु सम्पूर्णलाई फेरि पनि न्युज मिडियाको अर्को भिडियोमा स्वागत छ। आज हामी यस भिडियोमा के सम्बन्धी कुराकानी गर्न गइरहेका छौँ त त्यो हजुरहरूले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। हो, यस भिडियोमा रहेर हामीले मदन भण्डारी र जीवराज आश्रितको कसरी मृत्यु भयो त भनेर एकदमै खोज तलास गरेर भिडियो लिएर आइसकेका छौँ। हाम्रो भिडियोलाई अन्त्यसम्म हेरेर like, comment, share and subscribe गर्न नभुल्नुहोला। लागौँ आजको भिडियोतर्फ। मदन कुमार भण्डारी नेपालका राजनीतिज्ञ तथा नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवाद लेनिनवादका नेता थिए। जनआन्दोलन 2046मा वाम मोर्चाबाट सक्रिय रहेका भण्डारीले नेपाल कम्युनिस्ट पार्टी मार्क्सवाद लेनिनवाद र मनमोहन अधिकारीद्वारा नेतृत्व गरिएको नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादलाई एकीकरण गरी नेकपा एमाले गठन गर्न महत्त्वपूर्ण भूमिका खेलेका थिए। उनले प्रतिपादन गरेको बहुदलीय जनवाद नीति पछ्याउँदै नेकपा एमाले बहुलवादी राजनीतिमा अगाडि बढी आम निर्वाचन 2048मा भाग लिई देशको प्रमुख प्रतिपक्षको रूपमा स्थापित भएको थियो। लेनिनले सबैभन्दा पहिला संसारमा स्थापित गरेको सोभियत समाजवाद असफल भएर विश्व कम्युनिस्ट आन्दोलनले गम्भीर धक्का खाएको बेला पनि मार्क्सवादको सृजनात्मक प्रयोग गर्दै नेपालमा जनताको बहुदलीय जनवादको सिद्धान्त प्रतिपादन गरे। नेपाली राजनीतिमा त्यो कालो राततर्फ लागौँ एकपटक, जहाँ नेपालका दुईजना शक्तिशाली नेताको मृत्यु भएको थियो। मृत्यु हुनेमा हुनुहुन्छ जननेता मदन भण्डारी र जीवराज आश्रित। 2050 साल जेठ 3 गते दिउँसो करिब 2 बजेतिर सिमसिम सिमसिम पानी परिरहेको थियो। त्यतिखेर एउटा गाडी अघि बढ्छ, जुन गाडी पोखराबाट चितवनतर्फ अघि बढिरहेको हुन्छ। त्यो गाडीमा सवार गर्नुभएको थियो जननेता मदन भण्डारी, जीवराज आश्रित र नेकपा एमाले गोर्खा कमिटी सचिव ऋषिराज कटेल। साथैमा चालक थिए अमर लामा। बाटो खुल्ला, गाडी एक्कासी अगाडि बढिरहेको थियो। करिब 4 बजेको थियो होला। आबु खैरेनी भन्ने ठाउँमा नेकपा एमाले जिल्ला कमिटी सचिव गोर्खाका ऋषि कटेल त्यहीँ उत्रिनुभयो र गाडीमा 3 जना सवार रहनुभयो, 2 नेता र 1 ड्राइभर। गाडी अघि बढिरहेको थियो। मदन भण्डारीलाई एक्कासी चिया खान मन लाग्छ र चिया खान भनेर बीच बाटोमा चिया खानको लागि गाडी रोकियो र त्यहाँ ड्राइभर अमर लामा र मदन भण्डारीले भने चिया खानुभयो। जीवराज आश्रितले चाहिँ म चिया खान्न भन्नुभयो र उहाँले चिया खानु भएन र चिया खाइसकेपछि थकाइ मेटाएर गाडी अघि बढ्यो चितवनतर्फ। करिब 5:25 भएको थियो होला। गाडी दासढुङ्गा पुग्यो। गाडी स्पिडमा थियो र गाडी बिस्तारै स्लो भयो र गाडीले फोर व्हील लगायो। गाडी भिडतर्फ मोडियो। गाडी त्रिशुलीमा खस्यो। गाडीमा सवार भएका तिनैजना त्रिशुलीमा खसे। मदन भण्डारी र जीवराज आश्रित भने गायब हुनुभयो। तर अचम्म, अमर लामा भने चाहिँ म पौडी खेल्दै निस्किएको थिएँ भनेर बयान दिनुभएको थियो उहाँले। त्यसपश्चात उहाँ हतारमा गाडी चढेर चितवन पुग्नुभयो। अमर लामा चितवन पुगेपछि पार्टी कार्यालयमा फोन गरेर सूचना दिनुभयो। एक दिन अघि 2050 साल जेठ 2 गते कास्की जिल्ला सम्मेलनमा पुग्नुभएको थियो जीवराज र मदन भण्डारी। उहाँहरूको कार्यक्रम रहेको थियो चितवनमा। साँझ मदन भण्डारीलाई एउटा फोन आयो। 4 गते जानुपर्ने कार्यक्रममा मदन भण्डारी 3 गते नै हुर्किनुभयो। फोनमा कसको फोन आयो र के कुराकानी भयो त्यो त हामीले केही पनि थाहा पाएनौँ र गाडी 3 गते नै हुर्क्यो। र 2 गतेको कार्यक्रममा भने दुईजना फ्रेन्च नागरिक आएका थिए र ती नागरिकसँग अमर लामा करिब नजिक रहेको देखिएको थियो। त्यहाँ उहाँहरूको हात छ या छैन त्यो त कसैलाई पनि थाहा छैन। गाडी दुर्घटना भएको प्रत्यक्ष देख्ने मान्छे जसको थर लामा रहेको थियो, उहाँका बयान अनुसार गाडी दुर्घटना हुँदा अमर लामा भने रोडमै उत्रिएका थिए र उनी चितवन पुगेर फोन गर्दाखेरि पसलेको बयान सुन्दा पनि पानीमा तैरिएको मान्छेको पैसा त पानीले भिजेको हुनुपर्ने थियो, तर त्यो पनि भिजेको थिएन र उनका लुगा अनुसन्धानका लागि लग्दा लुगामा बालुवाको मात्रा भने थिएन र ती बयान दिने लामा त्यो दिनदेखि गायब छन्। कहाँ छन्, ती को हुन्, कस्ता देखिन्छन् भन्ने कुरा चाहिँ अहिलेसम्म पनि कसैलाई थाहा छैन। अमर लामालाई गाडी केयरलेस गरेको भनेर 5 वर्ष कैद सुनाइयो। 5 वर्षसम्म उनले जेल जीवन बिताए र जेल जीवन सकाएर उनी एमालेबाट एकाएक काङ्ग्रेसतर्फ लागे। यसले पनि एउटा शङ्काको घेरा उत्पन्न गर्छ। उनी एमाले पार्टी परित्याग गरेर काङ्ग्रेसतर्फ गए। दुर्घटना भएको ठाउँमा बोरै बोरा राखिएको थियो, बोरामा बालुवा भरिएको थियो, तर जहाँदेखि गाडी दुर्घटना भयो त्यहाँ भने चाहिँ भुसको बोरा थियो।
त्यस्तो ठाउँमा कसले ल्याएर भुसको बोरा राखे त? त्यो पनि एकदमै शङ्कास्पद कुरा नै रहेको छ। घटना भएको भोलिपल्ट जीवराज आश्रितको भने शव भेटियो, तर मदन भण्डारी भने शव भेटिएन। भेटिनको लागि 3 दिन लाग्यो। उनको शव करिब 32 किलोमिटर तल रहेको थियो र उहाँले लगाउनु भएको पाइन्ट पनि जिउमा थिएन, उहाँको भित्री वस्त्र मात्र थियो जिउमा। र वैज्ञानिकहरूको भनाइ पनि के छ भने पानीले भिज्दाखेरि पाइन्टको बटम लगाइएको थियो भने फुकाल्न सक्दैन र यदि फुकालिहाल्यो भने उहाँको जिउको सम्पूर्ण कपडा फुकाल्थ्यो र उहाँको भित्री लुगा चाहिँ फुकालेको थिएन। यहाँ पनि केही शङ्कास्पद कुरा उब्जिएकै छ। उहाँको पोस्टमार्टम रिपोर्टमा फोक्सोमा पानी जमेको थिएन। डुबेर मृत्यु भएको व्यक्तिको त फोक्सोमा पानी जम्नुपर्ने यो हामी सम्पूर्णलाई थाहा भएकै कुरा हो, तर उहाँको फोक्सोमा भने पानी किन जमेको थिएन त? र उहाँलाई गाडीमै मारिएर खोलामा हालेको भन्ने पनि आशंका रहेको छ। त्यहाँ चिया खाएको ठाउँदेखि दासढुङ्गा पुग्न त्यत्रो समय भने लाग्ने थिएन र गाडी त्यत्रो समय लागेकोमा पनि त्यहाँ आशंका उब्जिएको छ। हिजो घटना खोजतलासका लागि भनेर विभिन्न आयोगहरू बनिरहे, तर ती आयोगहरूले कुनै पनि निष्कर्ष भने दिन चाहिँ सकेनन्। मान्छे झुन्डेर विष खाएर वा पानीमा डुबेर मर्ने व्यक्तिको गर्ने पोस्टमार्टमलाई भेटा पोस्टमार्टम भनिन्छ। त्यो पोस्टमार्टम पनि एकदम शङ्कास्पद निस्किएको थियो र ती पोस्टमार्टम गर्ने डाक्टर श्याम तामाङ एक साप्ताहिकमा भनेका थिए, साप्ताहिकमा उनले भनेका थिए यो एकदमै शङ्कास्पद रहेको छ भनेर। बीबीसी जस्ता ठुल्ठुला न्युज पोर्टलहरूले पनि त्यो घटनालाई कभर गरेका थिए, तर अझैसम्म पनि हत्या हो या घटना हो अझैसम्म पनि पुष्टि हुन सकेको छैन। कतिले यो घटना अमेरिकाको हात छ पनि भनिरहेका छन्, तर यो हो या होइन हामीलाई सत्यता भने केही पनि थाहा छैन। मदन भण्डारी पनि खतरनाक नेता हुनुहुन्थ्यो भने नेपाल कम्युनिस्ट पार्टी तल झर्दै गर्दा पनि उहाँले नेपाल कम्युनिस्ट पार्टी अझ कायम राख्नु भएको थियो। विश्वमा नेपाल कम्युनिस्ट पार्टी ओह्रालो लागिरहेको बेला उहाँले नेपालमा कायम राख्नुभएको थियो, अझै माथिसम्म पुर्याउनु भएको थियो नेपाल कम्युनिस्ट पार्टीलाई। र कृष्ण प्रसाद भट्टराई त्यतिखेर एकदमै चर्चामा रहेका नेता हुनुहुन्थ्यो, तर मदन भण्डारीले कृष्ण प्रसाद भट्टराईलाई चुनावमा पानीको प पनि भन्न नदिएर चुनाव हराउनु भएको थियो। र मदन भण्डारीको छत्रछायामा धेरै एमालेका नेताहरू पनि परेका थिए। यही देखेर एमाले पनि गरेको हो कि भन्ने आशंका चाहिँ मानवमा उब्जिरहेको छ, तर यो हो या होइन त्यो चाहिँ हामीलाई पनि थाहा छैन। मृत्यु पश्चात नेकपा एमाले मदन भण्डारीलाई जननेताको रूपमा उभ्यायो र अझै पनि मदन भण्डारीलाई हामी जननेता भन्ने गर्छौँ। मदन भण्डारीलाई अहिले पनि जननेता भनेर चिनिन्छ। मदन भण्डारीको पुरानो भाषण सुन्दा अहिले पनि आङ जिरिङ जिरिङ भएर आउँछ र कतिपय व्यक्तिहरूले चाहिँ काङ्ग्रेसलाई आरोप पनि लगाइरहेको पाइन्छ। कतिसम्म सत्य हो या झुटो हो यो हामीलाई थाहा छैन। कति समय त एमाले आन्दोलन नै गरिरह्यो मदन भण्डारीको हत्यारा छिटो भेटियोस् भनेर, तर त्यसको पनि केही काम लागेन। त्यसको 1.5 वर्षपछि एमाले सत्तामा आयो, तर पनि अझै छानबिन हुन सकेको छैन। मदन भण्डारीकै पत्नी विद्यादेवी भण्डारी विभिन्न मन्त्री हुँदै राष्ट्रपति भइसकिन्, तर पनि अझै छानबिन हुन सकिरहेको छैन। एमाले सत्तामा धेरै समय आइसक्यो, तर पनि छानबिन भने जिरो छ। हजुरहरूलाई यो हत्या वा घटनामा कसको संलग्नता रहेको जस्तो लाग्छ त? कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो यस च्यानललाई like, comment, share and subscribe पनि गरिदिनुहोला। हामी अझै यस्तै कन्टेन्टहरू खोजेर ल्याउनेछौँ हजुरहरूको लागि भनेर हामीले 1.5 घन्टाको समय खर्च गरेर यतिको कन्टेन्ट लिएर आउन सफल भएका छौँ। हामीले धेरै मिडियाहरूमा खोज्यौँ, धेरै बीबीसीका पुरानो न्युजहरू प्ले गरेर सुन्यौँ र हजुरहरूलाई हामीले यो लिएर आएका छौँ। र यो भिडियो मन परेमा हाम्रो च्यानललाई like, comment, share and subscribe गर्न नभुल्नुहोला। हामी अझै यस्तै यस्तै प्रकारका कन्टेन्टहरू हजुरहरूको सामु लिएर आउने नै छौँ र हामीलाई अझै माया देखाउँदै जानुहोला। हामी अझै हजुरहरूलाई मन परेका मन परेका कन्टेन्ट पनि लिएर आउने नै छौँ र आजको बसाइबाट भने चाहिँ हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, धन्यवाद।